कालापानी क्षेत्रमा नाप नक्सा गर्न गएको नापी विभागको टोलीलाई भारतले रोकेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको मंगलबारको बैठकमा भूमि मन्त्री पद्मा अर्यालले नेपालको नापी विभागलाई भारतले रोकेको जानकारी गराउनुभयो। भारतले रोक लगाएसँगै नाप नक्साको काम स्थगित भएको छ। कूटनीतिक तहबाट कुरा गरी समाधान निस्केपछि मात्रै नापीको काम अगाडि बढाइने भएको छ। भारतले केही समय अघि जारी गरेको नक्सामा नेपाली भूमि कालापानी र लिपुलेख समेटिएपछि विवाद बढेको हो।
कालापानी लिपुलेखदेखि माथि लिम्पियाधुरासम्मको कुरा हो। नाप्दै जाँदा कालापानीमा गइसकेपछि भारतीय पक्षबाट अब्जेक्सन भयो। अब त्यसलाई रोक्ने कुरा भएको छ। कूटनीतिक हिसाबले नै यसको समाधान र निष्कर्ष निस्के पछाडि नै लैजाने भन्ने हिसाबले त्यहाँनिर रोकिएको छ एउटा।
बैठकमा सत्तारूढ नेकपाकै नेता भीम रावलले नक्साको सन्दर्भमा भूमि मन्त्रीले सोझो जवाफ नदिएको आरोप लगाउनुभयो अनि समिति बैठकमा समेत धेरै पटक प्रश्न गर्दा स्पष्ट जवाफ नआएको उहाँको भनाइ थियो।
यसमा यो लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्यार लगायतका अतिक्रमणमा परेका क्षेत्रहरूमा नेपालको आफ्नो नियन्त्रणलाई सुदृढ गर्ने र ती क्षेत्रहरूलाई आफ्नो मातहतमा ल्याउने र त्यहाँ भएका विदेशी फौज हटाउने लगायतका कामहरू गर्नको लागि राष्ट्रिय हित अनुकूल नेपाल सरकारले प्रभावकारी रूपमा वार्ता गर्ने।
यता वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले कालापानी, कञ्चनपुर र कञ्चनजङ्घा गरी तीन क्षेत्रमा सुरक्षा पोस्ट स्थापनाका लागि जग्गा उपलब्ध गराइसकेको जानकारी गराउनुभयो। बैठकमा समिति सदस्यहरूले सन्धि सम्झौताहरूले समेत नेपाली भूमि हो भनेर देखाइसकेको अवस्थामा पनि नक्सा जारी गर्न किन नसकेको भन्दै सरकारलाई प्रश्न गरेका थिए।